14औं रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यसपालि सुदुरपश्चिमका लागि एकदमै सुखद रह्यो। 19वटा रजत 12 र काँसे हामीले झन्डै 16वटा भित्र्यायौँ। हामीले सरकारलाई चाहिँ पैसा मागेका थियौँ यति छनौटको लागि हामीलाई खर्च हुने भनेको, तर सरकारले त्यो पैसा नदिएको कारणले हामीले हारेर आएका खेलाडीहरूले ले गर्दा आज हामी चाहिँ यो पहिलो स्थान प्राप्त गर्न सकेका छौँ। खेलकुदमा अलिकति लगानी अझ बढाउने हो भने प्रदेश सरकारले सुदुरपश्चिमको खेलकुद एकदमै अगाडि जान्छ। सुदुरपश्चिम प्रदेश खेलकुद परिषदको नेतृत्व लिइसकेपछि वर्षेनी हामीले चाहिँ उनीहरूलाई सम्मान कार्यक्रम अथवा चाहिँ गर्ने गरेका छौँ। ताइक्वान्डो प्रतियोगिता गऱ्यौँ, उसु प्रतियोगिता गऱ्यौँ, अरू प्रतियोगिता त हामी गरिरहेका छौँ, तर जति हामीलाई प्राप्त हुनुपर्ने हो त्यो प्राप्त बजेट नभएका कारणले यस्तो भएको छ र प्रदेश सरकारको प्रायोरिटीमा खेलकुद नपरेको मैले बुझ्छु। र केही व्यक्तिहरू चाहिँ यस्ता छन् कि खेलकुदप्रति नकारात्मक दृष्टिकोणले हेर्ने। हामी सुदुरपश्चिम सहभागिता नभएको भए त्यो रिजल्ट हामीले प्राप्त गर्न सक्ने थिएनौँ, किनकि त्यो मेरो दायित्व पनि थियो र परिषदको दायित्व पनि थियो। हामीले निमन्त्रणा पाइसकेपछि सुदुरपश्चिम जानुपर्छ भनेर हामीले यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गऱ्यौँ। तपाईँलाई विडम्बना भनौँ, सबै प्रदेशले आफ्नो ड्रेस लगाएर गएका थिए, तर हाम्रो प्रदेश बिना ड्रेसमा गएको थियौँ। हामी बागमती प्रदेशलाई नै ड्रेस मागेर बागमती प्रदेशले हामीलाई ड्रेस दिएर हामी त्यसरी चाहिँ ट्र्याक सुटमा हामी चाहिँ मार्च पासमा त्यसरी गएका छौँ। प्रोत्साहन नभएपछि खेलाडीहरूको मनोबल घट्दै जाने स्थिति हुन्छ। त्यसैले चाहिँ अब प्रदेश सरकारले आउँदो बजेटमा पनि हाम्रो खेलकुद परिषदलाई विशेष रूपमा हेर्नुपर्छ।
भावी योजनाहरू खेलकुद परिषदका।
हामीले चाहिँ विभिन्न खेलका 15-16 जना के अरे कोचहरू नियुक्त गर्ने र तिनलाई चाहिँ अहिले बागमती प्रदेश र यसबाट उत्कृष्ट भएका खेलाडीहरूलाई क्याम्पेनिङ गर्ने, जसले हामीले दसौँमा चाहिँ गोल्ड मेडल हान्नका लागि हाम्रो खेलाडीहरूलाई तयारी पार्ने, उसलाई खान बस्न र उसलाई चाहिँ उसको चाहिँ पढ्ने छ भने गरिब घरको मान्छे भने उसलाई चाहिँ पढ्नका लागि सहज होस् भनेर हामीले चाहिँ उसलाई चाहिँ मासिक 5,000 7,000 र खाजा पकेट मनीका दरले गर्ने गरी हामीले केही न केही योजना ल्याउने छ। त्यो प्रदेश सरकारले यदि हामीलाई त्यो योजनामा सपोर्ट गर्ने हो भने हामी पक्कै नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्र पछि हामी एक नम्बर प्रदेश हुन्छौँ।
नमस्कार, एसटिभी टकमा स्वागत छ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। काठमाडौँमा सम्पन्न 14औं रास्ट्रपति रनिङ सिल्डमा सुदुरपश्चिम प्रदेश उत्कृष्ट बनेको छ। यसमा कुन कुन विधामा कुन कुन मेडलहरू हात पार्न सफल भयो र कस्तो रह्यो समग्रमा खेल र त्यसपछि सुदुरपश्चिम प्रदेशका खेलाडीको स्थिति लगायतका विषयमा कुरा गर्न गएका छौँ हामी। हामीसँग कुरा गर्नका लागि हुनुहुन्छ प्रदेश खेलकुद परिषदका सदस्य सचिव सुदुरपश्चिम प्रदेशका दीपक बहादुर सिंह। उहाँसँग यो रास्ट्रपति रनिङ सिल्डको स्थिति र सुदुरपश्चिम प्रदेशले ल्याएको मेडलहरू र त्यसपछि प्रदेशका खेलाडीहरूको स्थितिका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
काठमाडौँमा भर्खरै सम्पन्न भयो 14औं रास्ट्रपति रनिङ सिल्ड, कस्तो रह्यो सुदुरपश्चिम प्रदेशको स्थिति?
काठमाडौँमा यसो 14औं रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यसपालि सुदुरपश्चिमका लागि एकदमै सुखद रह्यो। हामीले जे लक्ष्यका साथ हामी चाहिँ काठमाडौँ प्रस्थान गरेका थियौँ त्यो लक्ष्य प्राप्त भएको छ। यद्यपि हामीले टार्गेट गरेको झन्डै 28 गोल्डको हामी चाहिँ टार्गेटमा गएको छौँ, तर हामीले चाहिँ 19 गोल्डमा नै प्रथम हुन पुग्यौँ। यसपालि ऐतिहासिक जित सुदुरपश्चिमले प्राप्त गरेको छ,
च्याम्पियन बन्यो त्यसो भए
सुदुरपश्चिम च्याम्पियन बन्यो।
कतिवटा मेडलहरू कति कति भित्रायो?
हामीले चाहिँ स्वर्ण पदक तपाईँको चाहिँ 19वटा, रजत 12 र काँसे हामीले झन्डै 16वटा जति हामीले चाहिँ भित्र्यायौँ।
यो भित्र कुन कुन खेलहरू खेलाइएको थियो?
यसमा 6वटा खेल थियो। हामीले जस्तै कबड्डी महिला पुरुष, ताइक्वान्डो भयो, कराते भयो, अनि उसु भयो, त्यसपछि तपाईँको चाहिँ भलिबल लगायत 6वटा खेल थियो।
कति दिनसम्म सञ्चालित थियो यो?
यो 3 दिन सञ्चालन थियो, 4 गते, 5 गते, 6 गते।
विगतको भन्दा कस्तो रह्यो विगतको सुदुरपश्चिमको स्थिति र
सुदुरपश्चिमको इतिहासमै नै हामी चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ 7वटा गोल्ड मेडल ल्याएको थियौँ र त्योभन्दा अगाडि हामी थर्ड भएको थियौँ र यसपालि चाहिँ ऐतिहासिक उपलब्धि प्राप्त भएको छ सुदुरपश्चिमलाई।
योभन्दा अगाडि भर्खरै बागमती प्रदेश खेलकुद विकास समितिले पनि आयोजना गरेको यो खेलहरूमा सहभागी भयो, के के थियो त्यो खेलहरू?
त्यसमा झन्डै 9वटा खेलहरू थिए, 9वटा महिला पुरुषै खेलहरू थिए। त्यसमा पनि हाम्रो सुदुरपश्चिमको उत्कृष्ट प्रदर्शन रह्यो। सुदुरपश्चिमले त्यहाँ पनि दोस्रो स्थान प्राप्त गर्न सफल भयो। हामीले लगातार सुदुरपश्चिममा गरेका प्रतियोगिता, अरू प्रदेशमा भएको प्रतियोगितामा सधैँभरि लगातार भाग लिएको र ती खेलाडीहरू खारिँदै गएको अवस्थामा अहिले हामीले यो उपलब्धि प्राप्त गर्न पाएका छौँ। झन्डै 6 महिना अगाडिदेखि यो बागमती प्रदेशको प्रदेश स्तरीय गेम सञ्चालन हुने भनिसकेपछि हामीले चाहिँ त्यसको तयारीका लागि लागिरहेका छौँ। अन्य प्रदेशले चाहिँ लाखौँ रुपियाँ खर्च गर्यो, तर हाम्रो प्रदेशलाई चाहिँ हामी बिना लगानीमा, सरकारको बिना लगानीमा हामी त्यहाँ गएका थियौँ। हामीले सरकारलाई चाहिँ पैसा मागेका थियौँ, यति छनौटको लागि हामीलाई खर्च हुने भनेको, तर सरकारले त्यो पैसा नदिएको कारणले, हामीलाई चाहिँ पैसा नपठाएको कारणले हामीले चाहिँ सङ्घहरूसँग समन्वय गरेर हामीले चाहिँ खेलाडीहरूलाई र रास्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पहिला गरेर रास्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा छनौट भएका खेलाडीहरूलाई हामीले त्यहाँ बागमती प्रदेशमा समावेश गरेका थियौँ। त्यसले गर्दा हाम्रो खेलाडीहरूलाई एउटा रास्ट्रपति रनिङ सिल्ड पछि अगाडि नै उसले चाहिँ एउटा एथलेटिक्स जस्तो गेममा, ताइक्वान्डो, कराते जस्तो गेममा उसले आफ्नो अनुभव प्राप्त गर्न सक्यो र उसले आफ्नो अनुभव बटुलिसकेको थियो। र त्यहाँ पनि हाम्रो राम्रो प्रदर्शन भए चाहिँ हामीलाई कन्फिडेन्ट के थियो भने यसपालि चाहिँ हामी चाहिँ पहिलो स्थान हुन्छु भन्ने हामीले चाहिँ त्यहाँबाट हाम्रो आकलन भइसकेको थियो। हामीले चाहिँ हाम्रो आन्तरिक परिषदको छलफल हुँदा अथवा सदस्य सचिवहरूको बिचमा पनि छलफल हुँदा यसपालि म प्रथम हुन्छु भन्ने मैले दावा नै पेस गरेको थिएँ। त्यस कारणले हामीलाई चाहिँ यसपालि चाहिँ सहज रूपमा हामी चाहिँ प्रथम हुन पुग्यौँ।
के के खेलहरू खेलाइएको थियो बागमती प्रदेशको खेलकुद परिषदमा?
बागमतीमा कराते, ताइक्वान्डो, तपाईँको चाहिँ त्योभन्दा अगाडि उसु पनि भयो, हाम्रो टिम च्याम्पियनै भएको थियो होइन, एथलेटिक्स अनि बक्सिङ लगायतका 9वटा, भलिबल, फुटबल लगायतका 9वटा, क्रिकेट लगायतका 9वटा थिए।
समग्रमा सुदुरपश्चिम दोस्रो स्थानमा
समग्रमा सुदुरपश्चिम दोस्रो। त्यसमा चाहिँ अलिकति फरक केमा पऱ्यो भने स्विमिङ बागमतीको एकलौटी 30वटा गोल्ड हुन्थ्यो कोषमा विधामा चाहिँ हाम्रो प्रतिस्पर्धा थियो। 30वटामा 3वटा गोल्ड मात्रै सुदुरपश्चिमले प्राप्त गर्न सक्यो, अरू सबै 27वटा गोल्ड सुदुरपश्चिमले को पोल्टामा गयो। किनकि हाम्रो सुदुरपश्चिममा एउटा पनि स्विमिङ पुल छैन। हामीले चाहिँ हाम्रो सबैभन्दा बढी लगानी गर्नुपर्ने स्विमिङ र एथलेटिक्समा देखेका छौँ। राष्ट्रिय गेम हुँदा पनि अरू के अरे 10औं राष्ट्रिय गेमका लागि पनि हामीले अहिले नै एथलेटिक्स र स्विमिङमा हामीले चाहिँ लगानी नगर्ने हो भने हामी पुछारमै हुन्छौँ। र हामीलाई यो प्राप्त गर्नको लागि यो चाहिँ तपाईँको अहिले फर्स्ट सेकेन्ड फर्स्ट चाहिँ मा पुगाउनको लागि गाउँपालिका स्तरले जसरी रास्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई सञ्चालन गर्यो, त्यहाँबाट छनौट भएर आएका खेलाडी, जिल्लाबाट छनौट भएर आएर खारेर आएका खेलाडीहरूले ले गर्दा आज हामी चाहिँ यो पहिलो स्थान प्राप्त गर्न सकेका छौँ।
यो जसरी अहिले रास्ट्रपति रनिङ सिल्ड, त्यसपछि बागमती प्रदेश खेलकुद विकास समितिले आयोजना गरेको खेलकुद प्रतियोगितामा जस्तो प्रदर्शन भयो, यो खालको यी लगायत अन्य प्रतियोगिताहरूमा सहभागी हुन्थ्यो होला विगतमा। विगतको स्थिति कस्तो थियो सुदुरपश्चिमको, यसपटक त्यसको तुलना गर्दाखेरि कतिको उपलब्धि हो?
होइन, अब खेलकुदका खेलाडीहरू निर्माण गर्न लामो समय लाग्छ। हामी परिषदमा आइसकेपछि हामीले त्यो रिजल्ट झट्ट दिन नसकिने हामीले लामो हामीले गरेको कामले हामीभन्दा पछि आउने पिँढीले चाहिँ त्यसको रिजल्ट पाउँछ। त्यसैले गर्दा हाम्रो जुन लगानी थियो, जुन हामीले चाहिँ खेलकुदमा लगानी गरिरहेका छौँ, खेलकुदलाई चाहिँ प्रदेशमा पनि खेलकुदमय प्रदेशका रूपमा हामीले विभिन्न प्रतियोगिता आयोजना गर्दै गइरहेका छौँ। यो वर्ष अलिक कम लगानी भए पनि हामीले चाहिँ हाम्रो आन्तरिक चाहिँ प्रतिस्पर्धा भएर नै हामीले अरू प्रदेशसँग हामीले हाम्रा खेलाडीहरूलाई प्रतिस्पर्धाको लागि हामीले पठाइरहने भएका कारण यो सङ्घीयताको मोडल जब अब खेलकुदमा पछाडि चाहिँ जब आयो त्यसपछि चाहिँ हरेक खेलाडीहरूले हरेक के अरे क्षेत्रमा खेलकुदको चाहिँ महत्त्व बढ्दै गएको छ र यो चाहिँ यसरी नै बढ्दै जाने हो भने खेलकुदमा अलिकति लगानी अझ बढाउने हो भने प्रदेश सरकारले सुदुरपश्चिमको खेलकुद एकदमै अगाडि जान्छ। त्यो भविष्यमा पनि हामीले के भन्न सक्छौँ भने जुन लगानी सुदुरपश्चिमको छ त्यो लगानीलाई बढावा दिने हो अथवा खेलकुदमा लगानी लगाउने हो भने सुदुरपश्चिम प्रदेश कुनै प्रदेशभन्दा पछाडि हुँदैन।
अहिले खेलहरूमा विभिन्न प्रतियोगिताहरूमा उत्कृष्ट चाहिँ बन्ने, अब विजेता बन्ने, तर ती खेलाडीहरू दोस्रो वर्षको प्रतियोगिताहरूमा नपाइने अथवा अर्को टिम अर्को विभागले लगिदिने अथवा विदेश पलायन हुने समस्या पनि छ। यसलाई अब रोक्न यी खेलाडीहरूका लागि के गर्दैछ खेलकुद परिषदले?
हामीले चाहिँ उत्कृष्ट खेलाडीहरू हामी उत्पादन गर्ने, तर त्यो खेलाडीलाई हामीले संरक्षण गर्न नसक्ने। जस्तै हामीले भलिबलका उत्कृष्ट खेलाडीहरू हामीले चाहिँ यो प्रदेशमा जन्माएका छौँ। अहिले इन्डिभिजुअली रूपमा भन्यो भने सबैभन्दा राम्रा प्लेयरहरू सुदूरपश्चिमकै नै छ, तर ती खेलाडीहरूलाई हामीले संरक्षण गर्न नसक्ने, 1 वर्ष 2 वर्ष लगाएर हामीले ती खेलाडीहरू उत्पादन गर्ने, ती खेलाडीहरूले जब हामीलाई रिजल्ट दिने बेला हो त्यतिखेर चाहिँ हाम्रा खेलाडीहरू अर्को प्रदेशमा पलायन हुने, नेपाल आर्मी सशस्त्र पुलिस जस्तो क्लबमा 5-7 हजारको मासिक दरले 10,000को मासिक पैसाले पनि उनीहरूमा खेल्न जाने परिस्थिति बनिरहेको छ। यो परिस्थितिले गर्दा यो किन भयो भन्नुहुन्छ भने एउटा चाहिँ उत्कृष्ट खेलाडी उत्पादन भइसक्यो, त्यो खेलाडीले बजार पाएको पनि महसुस हुन्छ तर हामीलाई, तर चाहिँ हामीले त्यो रिजल्ट नपाउँदै खेलाडी अन्यत्र पलायन हुँदा त अलि हामी चाहिँ पछाडि परेको पनि देखिन्छ। र यो खेलाडीहरूलाई चाहिँ पलायन हुन नदिनको लागि न्यूनतम पारिश्रमिक भए पनि राम्रा उत्कृष्ट खेलाडीहरूले प्रदेश सरकारले यसलाई चाहिँ त्यसका लागि नै व्यवस्थापन गरिदिनुपर्छ भन्ने हाम्रो माग पनि छ। हामीले बेला बेला प्रस्ताव राख्दै पनि आएका छौँ। सम्भवतः हामीले चाहिँ योभन्दाका अगाडिका तिनटै आर्थिक वर्षमा हामीले चाहिँ प्रदेशका राष्ट्रिय स्तरीय खेलाडीहरूलाई अथवा अन्तर्राष्ट्रिय स्तरका गोल्ड मेडलिस्टहरूलाई हामीले प्रदेश सरकारले जम्मा 5,000 भए पनि भत्ताका रूपमा चाहिँ खाजा खर्चका रूपमा चाहिँ दिनुपर्छ भन्ने प्रस्ताव राखेका थियौँ। त्यो प्रदेश सरकारबाट पास हुन सकेन। अहिलेको चाहिँ अब आउने बजेटमा पनि हामी त्यसको व्यवस्थापन गर्नेछौँ। सरकारले यसलाई चाहिँ निश्चित रूपमा चाहिँ हेर्नेछ, गम्भीर रूपमा हेर्नेछ भन्ने हामीले चाहिँ त्यो सरकारलाई अनुरोध पनि गर्नेछौँ, हेर्छ भन्ने विश्वास पनि छ।
यो मात्रै होइन, योभन्दा अगाडिका केही उत्कृष्ट खेलाडीहरू छन् सुदूरपश्चिमबाट विभिन्न खेलहरूमा विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर उत्कृष्ट मेडलहरू ल्याउनु भएको छ। उहाँ लगायत अब अहिले उत्कृष्ट हुनुभएका खेलाडीहरूका लागि उहाँको सम्मान स्वरूप अथवा उहाँहरूलाई संरक्षण गर्ने किसिमले के तपाईँका लगानीहरू?
हामीले विभिन्न विभिन्न प्रतियोगिता सुदूरपश्चिमबाट प्रदेशबाट सहभागी हुने खेलाडीलाई, मेडल प्राप्त हुने खेलाडीलाई हामीले चाहिँ वर्षेनी सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको नेतृत्व लिइसकेपछि वर्षेनी हामीले चाहिँ उनीहरूलाई सम्मान कार्यक्रम अथवा चाहिँ गर्ने गरेका छौँ। हामीले यो रास्ट्रपति रनिङ सिल्डले ऐतिहासिक जित प्राप्त गरिसकेपछि हामीले चाहिँ के अरे बागमती प्रदेशमा भएको प्रदेश स्तरीय सिनियर गेममा पनि हामीले चाहिँ उत्कृष्टता प्राप्त गरिसकेपछि अब हामीले फर्दर हामीले चाहिँ ती खेलाडीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम छ। अब हामी चाहिँ अब सल्लाह गरेर कुन दिन गर्ने भनेर पुरस्कृत गर्छौँ।
यो लगानी खेलहरूमा लगानी अहिले फुटबल, क्रिकेट र भलिबलतर्फ मात्रै बढी लगानी भयो भन्ने पनि आउँछ। यी समग्र अहिले जसरी यीभन्दा बाहेकका विधाहरूमा यति राम्रो प्रदर्शन गर्यो सुदूरपश्चिमका खेलाडीले, योमा अलि कम भएको हो बजेट?
होइन, अब चाहिँ हामीसँग एक त बजेट नै कम छ। तपाईँको इन्डिभिजुअल गेममा इन्डिभिजुअल खेलाडीले आफैले चाहिँ प्रतिस्पर्धा गरिरहेको हुन्छ। उसले आफ्नो चाहिँ जुन प्रकारको चाहिँ लगानी हुनुपर्ने हो त्यो लगानी प्रदेश सरकारबाट भएको छैन, यो हुनुपर्छ। र हामीले जसरी चाहिँ अरू मास पब्लिकले चाहिँ रुचाउने खेलहरूलाई बढी हामीले प्रायोरिटी दियौँ, किनभने त्यो पब्लिकहरूले धेरै मान्छेहरूले मागे त्यसको हुने र धेरै जस्तो गेमहरू प्रतियोगिताहरू ती प्रतियोगिता हुने हुँदाखेरि त्यसो देखिएको। अरू प्रतियोगितालाई पनि हामीले चाहिँ ध्यानमै राखेका छौँ। तपाईँलाई थाहा छ, हामीले विभिन्नवटा ताइक्वान्डो प्रतियोगिता गऱ्यौँ, उसु प्रतियोगिता गऱ्यौँ, अरू प्रतियोगिता चाहिँ हामीले गरिरहेका छौँ। तर जति हामीलाई प्राप्त हुनुपर्ने हो त्यो प्राप्त बजेट नभएका कारणले यस्तो भएको छ। र अब पनि सुदूरपश्चिम प्रदेश खेलकुद परिषदले इन्डिभिजुअल गेमहरूलाई बढी प्रायोरिटी दिने गरी हामी अगाडि बढ्छौँ। अहिले हामीले दसौँको लागि हामीले 1 करोड जति बजेट माग गरेका थियौँ, तर 10 लाख मात्रै छ। त्यो 10 लाखलाई पनि हामी दुई तिनवटा गेमहरूलाई प्रायोरिटी दिने गरी त्यो गेमका अहिले सुदूरपश्चिमका यो जुनियर नेसनल गेम र बागमतीमा भएको नेसनल गेमबाट छनौट भएका उत्कृष्ट खेलाडीहरूलाई यो 5-7 महिना चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङका लागि हामी त्यो व्यवस्थापन मिलाउने जमर्कोमा छौँ। अब त्यो हामी सल्लाह गरेर त्यो काम गर्नेछौँ।
यो निजी क्षेत्र विभिन्न क्लबहरूले आयोजना गर्ने प्रतियोगिताहरू पनि बढी जस्तो फुटबल र क्रिकेट प्रतियोगिताहरू मात्रै आयोजना हुँदा प्रतियोगिताहरूको रौनक ती दुई तिनवटा प्रतियोगिताहरू मात्रै बढी हुन्छन् कि भन्ने हुन्छ यहाँको आम नागरिकहरूको। यो प्रतियोगिता बढी अब अलि निजी क्लबहरूले नगर्दा सरकारीको थोरै बढी लगानी भइदिँदा यिनको माहौल पनि बढ्थ्यो, योतर्फ आकर्षण पनि बढ्थ्यो भन्ने।
यो यस्तो छ, तपाईँको चाहिँ के छ भने डोजोहरूले अब क्लबहरूले गर्ने काम भनेको भलिबल र फुटबल प्रतियोगिता मात्रै गरिरहेको छ। र जुन अहिले चाहिँ एउटा प्रायोजित क्लब भनेको फुटबल भलिबल भन्दा बाहेक अरू भइरहेको छैन। अनि यसमा चाहिँ अरू कुरा के हुनुहुन्छ भने यो चाहिँ कराते, ताइक्वान्डो जस्ता यो डोजोहरूले चलाउँछन्। डोजो त्यो सङ्घबाट के अरे आधिकारिकता लिएर उनीहरूले डोजो चलाइरहेका छन्। त्यो डोजोहरूले आयोजना गर्नु पर्थ्यो, तर त्यो डोजोहरूले आयोजना नगरिसकेपछि हामीले चाहिँ पर्सनली रूपमा तपाईँलाई थाहा छ, हामीले यो प्रतियोगिता गर्दा पनि धेरै महँगो पर्न जाने हुँदा फेरि त्यो ताइक्वान्डो त्यो इन्डिभिजुअल गेमहरूमा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले प्रत्येकले प्रत्येकसँग लड्नुपर्ने भएकोले मास धेरै हुने, के अरे खेलाडीको ऊ चाहिँ धेरै हुने, तर चाहिँ मास पनि नहुने कारणले गर्दा चाहिँ यो चाहिँ अलि प्रायोरिटीमा नपरेको हो कि भन्ने हो। तर चाहिँ अब चाहिँ खेलकुद परिषदले यी इन्डिभिजुअल गेमहरूलाई चाहिँ प्रायोरिटीमा दिन्छ।
तपाईँले जसरी मागेको बजेट पाइएन भन्नुभयो, अब त्यो बागमती प्रदेशले आयोजना गरेको प्रतियोगितामा सहभागी हुनकै लागि बजेट अभाव, त्यसपछि अहिलेको रास्ट्रपति रनिङ सिल्ड पनि जेनतेन न्यून बजेटमा र केही सङ्घहरूबाट समन्वय गरेर पुग्यौँ भन्नुभयो। के हो यो? अब तपाईँहरूले वर्षभरि आयोजना गर्ने गतिविधि र त्यसपछि बाहिर गएर खेलहरूमा सहभागी हुनका लागि खेलाडीहरूको लागि दिइने बजेट कस्तो खालको, तपाईँले माग्या कति हुन्छ, त्यसमा कतिसम्म पाउनुहुन्छ तपाईँहरू?
प्रदेश सरकारको प्रायोरिटीमा खेलकुद नपरेको मैले बुझ्छु र केही व्यक्तिहरू चाहिँ यस्ता छन् कि खेलकुदप्रति नकारात्मक दृष्टिकोणले हेर्ने प्रवृत्तिका कारण हामीले चाहिँ अहिले चाहिँ पछाडि परिरहेको छौँ। अस्तिको तपाईँको चाहिँ हामी सहभागिता नभएको भए, हामी सुदुरपश्चिम सहभागिता नभएको भए त्यो रिजल्ट हामीले प्राप्त गर्न सक्ने थिएनौँ, किनकि त्यो मेरो दायित्व पनि थियो र परिषदको दायित्व पनि थियो। हामीले निमन्त्रणा पाइसकेपछि सुदुरपश्चिम जानुपर्छ भनेर हामीले यहाँका सङ्घ संस्थाहरूसँग समन्वय गऱ्यौँ। ती क्लबहरूलाई जसरी हामीले अरू बेला हामीले उहाँहरूलाई सहयोग गरिरहेका छौँ, त्यो सहयोगको माध्यमबाट उहाँहरूले चाहिँ यसपालि उहाँहरूले चाहिँ एकदम अत्यन्त सौहार्दपूर्ण वातावरणले मैले चाहिँ उहाँहरूलाई चाहिँ ल यसरी हामीले छनौट गर्नुपर्छ, छनौट गरेर तपाईँहरूलाई जिम्मा दिएर उहाँहरूलाई जिम्मा दिएर छनौटको जिम्मा उहाँहरूलाई दिएँ र उहाँहरूलाई छनौटको जिम्मा दिएँ, उहाँहरूले छनौट गरेर ल्याएर अनि त्यसपछि उहाँहरूले नै तपाईँको चाहिँ तपाईँलाई विडम्बना भनौँ, सबै प्रदेशले आफ्नो ड्रेस लगाएर गएका थिए, तर हाम्रो प्रदेश बिना ड्रेसमा गएको थियौँ हामी। बागमती प्रदेशलाई नै ड्रेस मागेर बागमती प्रदेशले हामीलाई ड्रेस दिएर हामी त्यसरी चाहिँ ट्र्याक सुटमा हामी चाहिँ मार्च पासमा त्यसरी गएका छौँ। अरू प्रदेश मलाई चाहिँ एउटा जिम्मेवारी तर्फबाट मैले चाहिँ खेल खेलाउनु, खेलमा लिनु मेरो जिम्मेवारी पुरा गरेँ, तर राज्यको लगानी पनि त्यो अनुसार हुनुपर्थ्यो। राज्यले चाहिँ एउटा दीपक सिंहलाई हेरेर चाहिँ बजेट होइन कि खेलकुद परिषदलाई हेरेर बजेट दिनुपर्छ भन्ने मेरो मान्यता छ। र हामीले जसरी खेलकुदलाई उचाइमा लिनुपर्ने थियो, हाम्रो तर्फबाट गर्नुपर्ने थियो, त्यो 100मा 100% हामीले दिइरहेका छौँ। तर राज्यले जसरी खेलकुदलाई संरक्षण गर्नुपर्छ, खेलकुदलाई प्रवर्धन गर्नुपर्छ र अरू सङ्घ संस्थाहरूलाई अरू प्रदेशको बजेटलाई पनि हेरेर हाम्रो प्रदेशको बजेट बनाइदिनु पर्थ्यो। यसपालिको बजेट जम्मा 4 करोड 4.5 करोडको त्यो चालु र पुँजीगततर्फ चाहिँ गरेर 4 करोडको पनि थिएन भने यति न्यून बजेटले पनि हामीले यो स्तरमा हाम्रो खेलाडीले हाम्रो प्रदेशले पदकहरू प्राप्त गरिरहेको बेलामा हामीलाई चाहिँ इन्करेज गर्ने ठाउँमा हामीलाई चाहिँ अलि चाहिँ प्रदेश सरकार अथवा प्रदेशको नेतृत्वले हामीले चाहिँ अलि हाम्रो खेलाडीहरूलाई हेपेको कि भन्ने हामीले चाहिँ परेको छ। विभिन्न बेलामा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्रिकेट, अब तपाईँलाई अब भन्नै पर्छ, विश्वकप पुगेका क्रिकेट खेलाडीको नाममा 17 लाख रुपियाँ दिने भने सरकारले घोषणा गर्यो, तर उसले चाहिँ 6 लाख मात्रै पठायो भने 17 लाख घोषणा गरेर 6 लाख मात्रै दिने प्रक्रिया जुन भयो, त्यसबाट नै हामीलाई चाहिँ के अरे हामी खेलकुदकर्मी अथवा खेलकुद प्रेमीहरू हेपिएको महसुस हुन्छ कि हामीले घोषणा गरेको पुरस्कार पाउनुपर्छ भन्ने खेलाडीको दाबी छ। खेलाडीहरूले बेला बेला बारम्बार मसँग चाहिँ सम्पर्क गरिरहेका छन्, तर प्रदेश सरकारले त्यो घोषणा गरेको पैसा हामी कहाँ चाहिँ पठाइरहेको छैन। 6 लाख रुपियाँ पठाएको छ, के आधारमा 6 लाख? तर 6 लाख रुपियाँ पठाइसकेपछि पनि उसले चाहिँ यो खेलाडीलाई यो का आधारमा पैसा दिनु भनेर हामीले चाहिँ पठाएको स्थिति होइन। त्यसैले हामी खेलाडी भनेको चाहिँ के हो भने एउटा आफ्नो मेहनतले, आफ्नो परिश्रमले होइन, उसले चाहिँ लामो समयदेखि उसले चाहिँ डिटर्मिनेसन भएर उसले चाहिँ त्यो ठाउँमा पुगिरहेको हुन्छ होइन। तर चाहिँ हाम्रो जुन सरकारी तौरबाट जसले चाहिँ हामीलाई चाहिँ अगाडि बढाउनु पर्ने हो, जसले प्रोत्साहन गर्नुपर्ने हो, त्योबाट प्रोत्साहन नभएपछि खेलाडीहरूको मनोबल घट्दै जाने स्थिति हुन्छ। त्यसैले चाहिँ अब प्रदेश सरकारले आउँदो बजेटमा पनि हाम्रो खेलकुद परिषदलाई विशेष रूपमा हेर्नुपर्छ भन्ने हाम्रो भनाइ छ, माग छ।
तपाईँहरूका अन्य सुदुरपश्चिम बाहेकका 6 प्रदेशहरूको अरू प्रदेशहरूको बजेटहरू हेर्दाखेरि योभन्दा राम्रो छ?
बजेट हामीभन्दा धेरै राम्रो छ। उहाँहरूले चाहिँ जस्तै अहिले कर्णाली प्रदेशको रिजल्ट हेर्ने हो भने कर्णाली प्रदेशले देशका उत्कृष्ट खेलाडीहरूलाई मासिक 10,000 अथवा एउटा मेडल हान्ने बित्तिकै 50,000 घोषणा गरेर खेलाडीहरूलाई उसलाई चाहिँ लगिरहेको छ। जस्तै आज लुम्बिनी प्रदेशका 2-3 वटा उत्कृष्ट खेलाडीहरू त्यहाँ गएको छ। हाम्रो प्रदेशका धेरै क्रिकेटका र फुटबलका प्लेयरहरू चाहिँ महिला प्लेयरहरू चाहिँ लुम्बिनी के अरे कर्णाली प्रदेशबाट खेलिरहेको अवस्था छ। अहिले धेरै प्लेयरहरू हाम्रो चाहिँ कर्णाली प्रदेशले लगिरहेको अवस्था छ। त्यो किन भन्दा एउटा खेलकुदप्रतिको आकर्षण र उनीहरूलाई चाहिँ त्यो कर्णाली प्रदेशले आकर्षण जगायो। त्यो प्रदेशले पैसाको माध्यमबाट उत्कृष्ट खेलाडीहरूले चाहिँ त्यहाँ चाहिँ बोलायो, उसले चाहिँ उसको सुरक्षा दियो, उसले चाहिँ के अरे खेलाडीहरूलाई चाहिँ वर्षेनी बिमाको व्यवस्था गर्यो। उसले चाहिँ प्रत्येक मेडल हान्नेलाई 50,000का दरले उसले चाहिँ पुरस्कृत गरिरहेको छ। महिनाको उसले चाहिँ खेलाडीहरूलाई चाहिँ 10,000का रूपमा उसले पैसा दिइरहेको छ र उसले लगातार क्याम्पिङ गरिरहेको छ, खेलाडीहरूलाई क्याम्पमा राखिरहेको छ। त्यस कारणले उसले धेरै लगानी गरिरहेको छ। त्यो लगानी अनुसार त्यस्तो अनुसारको उसले प्रतिफल पनि पाइरहेको छ। त्यसैले लगानी अनुसारको हामीले प्रतिफल पाउनुपर्छ भन्ने हो। तर हाम्रो प्रदेश चाहिँ खेलाडी उत्पादनमा उत्कृष्टता भएको कारण अहिले हामीले चाहिँ हल्का म्यानेजमेन्ट मात्रै गरिदिएका हौँ। हामीले चाहिँ रेगुलरिटीलाई चाहिँ खेलकुदको चाहिँ तलमाथि नहुन दिएर हामीले चाहिँ त्यसलाई चाहिँ एउटा वेमा लिनका लागि यो चाहिँ व्यवस्था भएको हो हाम्रो चाहिँ। तर चाहिँ जसरी प्रदेशले लगानी लगाउनु पर्थ्यो त्यसरी लगानी लागेको देखिँदैन।
यो यी खेलाडीहरूको संरक्षण, प्रवर्धन र विगतका तपाईँहरूले बनाएका योजनाहरूको निरन्तरता र यी खेलका गतिविधिहरूसँगको सहकार्यका लागि कति जति बजेट आवश्यक पर्छ?
हामीलाई चाहिँ खास गरी खेलकुदको बजेट भनेको तपाईँको अनुदानका दृष्टिकोणले त हामीले चाहिँ खेलाडीलाई चाहिँ संरक्षणका हिसाबले गर्ने हो। हामीले चाहिँ मिनिमम 50 करोडको हामीलाई बजेट चाहिन्छ। हामीले त्यसमा चाहिँ अहिले खेलाडी उत्पादन गर्नलाई लागि प्रतियोगिता मात्र होइन, खेलाडी उत्पादन गर्नलाई लागि सबैभन्दा पहिले उत्कृष्ट कोचहरू राख्नु जरुरी छ। जुन खेल जसरी अहिले आयोजना भइरहेका छ त्योभन्दा पनि क्लबहरूले अथवा चाहिँ पालिकाहरूले, स्थानीय तहहरूले चाहिँ निश्चित आफ्नो आफ्नो क्षेत्रमा कुन प्रतियोगिता, कुन गेमका खेलाडीहरू राम्रो उत्पादन भइरहेको छ, त्यो उत्पादन भइरहेका ठाउँमा त्यो गेमलाई हेरेर त्यहाँ प्रशिक्षक मिनिमम 4-5 जना प्रशिक्षक मात्रै नियुक्ति गर्ने हो भने हाम्रो खेलकुद धेरै अगाडि जान्छ। अहिले पनि हामीले उत्कृष्टता हासिल गर्नुको पछाडि हामीले जुन प्रतियोगिता जुन 4 जना कोच राखेको छौँ उहाँहरूको धेरै ठुलो मेहनत पनि छ र विशेष गरी एथलेटिक्सको धेरै ठुलो मेहनत छ। एथलेटिक्सले हामीलाई चाहिँ हामीले 10 गोल्डको आशा गरेका थियौँ, उसले चाहिँ 7वटा गोल्ड हामीले प्राप्त गर्न सक्यौँ, हामीले चाहिँ गोल्ड मेडल प्राप्त गऱ्यौँ र 9वटा चाहिँ काँस्य पदक मात्रै हामीले के अरे रजत पदक मात्रै हामीले प्राप्त गऱ्यौँ भने हामीले चाहिँ प्रशिक्षणमा बढी जोड दिनुपर्छ। अब चाहिँ हामीसँग अहिले चाहिँ अरू प्रदेश उत्कृष्ट, बागमती जस्तो प्रदेशलाई हामीले कसरी उत्कृष्ट हुन सक्यौँ भन्ने कुरा त लगानीले मात्रै हुँदैन, तर निरन्तरता पनि चाहिन्छ त्यसमा भन्ने कुरा चाहिँ एउटा रहन्छ। र हामीले चाहिँ बागमती प्रदेशको पैसा पनि छ, सबै चिज थियो, वर्षौँदेखि चाहिँ उसले चाहिँ तपाईँको चाहिँ खेलकुदमा हाबी हुँदै आएको प्रदेशलाई पनि अहिले हामीले हराउन सक्यौँ। किनभने हामीसँग त्यो पोटेन्सियल भएका खेलाडीहरू छन् जसले त्यो यो राज्यको चाहिँ खेलकुदमा सबैभन्दा बढी योगदान दिन सक्ने क्षमतावान र पोटेन्सियल खेलाडीहरूको उमेर समूह र हामीसँग सुदुरपश्चिमको हाइटले पनि हामीलाई चाहिँ धेरै साथ दिने र यहाँको वातावरणले पनि होला सायद हामी धेरै उत्कृष्ट खेलाडी उत्पादन हुने ठाउँ भएका कारण हामीलाई चाहिँ अझै लगानीको कमी छ।
हामीले चाहिँ खेलकुदप्रतिको अहिले चाहिँ तपाईँको चाहिँ गाउँपालिका नगरपालिकामा जसरी पचासौँ सयौँ लाखौँ रुपियाँ लगाएर खेलकुद प्रतियोगिता गरिन्छ, तर एकजना प्रशिक्षक राखेको अवस्था छैन। त्यो प्रतियोगिताभन्दा उत्कृष्टता भनेको के हो भने त्यसले उत्कृष्ट कोच राखेर एउटा खेलाडी उत्पादनमा ध्यान दिने हो भने तपाईँको चाहिँ हामी चाहिँ धेरै अगाडि जान सक्छौँ। अहिले पनि हाम्रा उत्कृष्ट भएका कराते ताइक्वान्डो का खेलाडीहरू यी डोजोबाट चाहिँ विभिन्न कञ्चनपुर डोजो, यहाँको जुगेडा डोजो होइन, अरू अरू ठाउँबाट के अरे डडेलधुरा डोजो, यिनीहरूबाट उत्पादन भएका खेलाडीहरूले मेडल प्राप्त गरेको छ। त्यसैले हामीले चाहिँ लगानी चाहिँ कोचमा बढी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब भावी योजनाहरू खेलकुद परिषदका के हुन्?
हाम्रो योजना के छ भने अब दसौँलाई टार्गेट राख्ने, दसौँको टार्गेट गरी प्रदेश सरकारले हाम्रो योजना आजबाट नै अहिलेदेखि नै हामीले चाहिँ विभिन्न खेलका 15-16 जना के अरे कोचहरू नियुक्त गर्ने र तिनलाई चाहिँ अहिले गण्डकी प्रदेश के अरे बागमती प्रदेश र यसबाट उत्कृष्ट भएका खेलाडीहरूलाई क्याम्पेनिङ गर्ने, जसले हामीले दसौँमा चाहिँ गोल्ड मेडल हान्नका लागि हाम्रो खेलाडीहरूलाई तयारी पार्ने, उसलाई खान बस्न र उसलाई चाहिँ उसको चाहिँ पढ्ने छ भने गरिब घरको मान्छे भने उसलाई चाहिँ पढ्नका लागि सहज होस् भनेर हामीले चाहिँ उसलाई चाहिँ मासिक 5,000 7,000 र खाजा पकेट मनीका दरले गर्ने गरी हामीले केही न केही योजना ल्याउने छ। त्यो प्रदेश सरकारले यदि हामीलाई त्यो योजनामा सपोर्ट गर्ने हो भने हामी पक्कै नेपाल आर्मी, नेपाल पुलिस र सशस्त्र पछि हामी एक नम्बर प्रदेश हुन्छौँ।
हस्, महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो सुदुरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह। उहाँसँग 14औं रास्ट्रपति रनिङ सिल्डमा सुदुरपश्चिम प्रदेशले ऐतिहासिक उपलब्धि गरेको छ। यो उपलब्धि कसरी लियो र त्यसपछि अब खेलाडीहरूको संरक्षण प्रवर्धनका लागि खेलकुद परिषदले के के गरिरहेको छ, सरकारले गर्नुपर्ने कर्तव्य के हो लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई एसटिभी टकको समय सकिएको छ। प्रविधिमा सहयोग गर्ने टिमसहित दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।